नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार Nepal Investment Company, Oxford Securities, Swarnam Laxmi Securities, Malla and Malla Stock Broking नोक्सानमा रहेका छन्। यस्तै Sagarmatha Securities, JF Securities, Bhrikuti Stock Broking, Thrive Brokerage House, Kumari Securities लगायतका ब्रोकर कम्पनीको नाफामा गिरावट आएको छ। ओभरअल भल्युम कम भएका कारण नाफामा गिरावट आएको नेपाल स्टक ब्रोकर एसोसिएसनले जनाएको छ। यो व्यापार भएकाले सधैँ नाफा नै नाफा भन्दा पनि कुनै समयमा नाफा कुनै समयमा घाटा हुने भएकोले ब्रोकरले पनि त्यही अनुसार लिएको छ। ब्रोकरहरूको कार्यालय खर्च बढ्ने तर कारोबार भोल्युममा आएको गिरावटले असर पारेको हो। सेयर लगानीकर्ताले 50,000 रुपैयाँसम्मको सेयर किनबेचमा कारोबार रकमको 0.6% कमिसन तिर्नुपर्छ। 50,000देखि 5 लाख रुपैयाँसम्मको किनबेचमा 0.55%, 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.50% र 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.45% र सोभन्दा माथिको कारोबारमा 0.40% कमिसन तिर्नुपर्छ। 2073 साउनमा धितोपत्र बोर्डले 40% ब्रोकर कमिसन घटाएको थियो। प्राप्त कमिसनबाट 20% नेप्सेलाई बुझाउनुपर्छ भने धितोपत्र बोर्डलाई 0.6% बुझाउनुपर्छ। यस्तै सरकारलाई ब्रोकर कम्पनीले नाफाको 30% कर तिर्नुपर्दछ। सेयर कारोबार आएको गिरावटले सेयर लगानीकर्ता, ब्रोकर कम्पनीको नाफामा गिरावट आउनुको साथै सरकारलाई पनि नोक्सान रहेको छ। कारोबार घट्दा सरकारले पाउने पुँजीगत लाभकर पनि घट्नेछ। सरकारले संस्थागत लगानीकर्ताबाट 10% र व्यक्तिगत लगानीकर्ताबाट 5% पुँजीगत लाभकर लिँदै आएको छ।